जे पनि गर्न तयार छु भन्दै गर्दा ल त्यसो भए एक डोको घाँस काटिदिनु नि त भनेर लाउँछिन्। त्यसो भए एक डोको घाँस काटिदिनु नि त भन्छन्। अनि पर्वत चाहिँ अचम्म मान्दै घाँस काटिदिने मैले भन्दै थिएँ। अनि अन्त अनि के गर्नु नि, यस बेला भइसक्यो, अहिलेसम्म है एक डोको घाँस काटेको छैन, अब आमाले मलाई मार्नुहुन्छ भन्दै गर्दा म तिमीलाई एउटा सजिलो उपाय दिउँ भन्छन्। अनि के उपाय भनेपछि मेरो गोठमा होला एक डोको घाँस, तिमी त्यही डोको घाँस लिएर जाऊ अनि काट्नै पर्दैन, छिटो हुन्छ भन्छन्। अनि पर्वतले त्यसो भनेपछि अनि सृष्टिले तपाईँको गाईबस्तुलाई चाहिँ चाहिँदैन कि क्या हो भन्दै थिइन्। अनि पर्वतले चाहिँ तिमी मेरो घरको चिन्ता नगर न, ठुलेले घाँस काटेर लिएर आइहाल्छ नि, त्यहाँ बरु एक डोको घाँस ठिक्क होला बोकेर गइहाल भनेर लाउँछन्। अनि ल जाउँ उतै भनेर लाएर सृष्टिलाई त्यतै लिएर जान्छन् सृष्टि र पर्वत। अनि पर्वतको गोठमा आइपुग्दाखेरि त त्यहाँ एक डोको घाँस ठिक्क रहेछ, यति भए त पुग्छ होला नि भनेर पर्वतले सोध्दै गर्दा सृष्टिले पुग्छ भन्छन्। अनि बोकेर घरसम्म पुऱ्याइदिनुपर्छ भन्दै गर्दा अँ घाँस पनि दिनु छ अनि बोकेर घरसम्म पनि पुऱ्याउने पर्दैन, म लिएर जान्छु भनिसकेपछि अनि तिम्रो टाइम मैले बर्बाद गरिदिएँ नि त भनेर पर्वतले भनेका थिए। तर सृष्टिले भने तपाईँसँग हुँदाको टाइम पनि बर्बाद हुन्छ र तपाईँसँग भएको टाइम त मेरो लागि सबैभन्दा अमूल्य टाइम हो, यो त मेरो जिन्दगीको सबैभन्दा खुसीको समय हो, मैले चाहेर पनि यो कुरालाई आफ्नो मनबाट र आफ्नो दिमागबाट निकाल्न सक्दिनँ, तपाईँसँग म हुँदाखेरि मलाई एकदमै खुसी लाग्छ भनेर एकदमै खुसी भएर कुरा गर्छिन्। अनि त्यसपछि पर्वतले चाहिँ यो भाग्य भन्ने कुरा पनि कस्तो है, हिजोसम्म तिमीले मेरो अनुहारसम्म पनि हेर्न रुचाउँथिनौ, तर आज तिमीलाई मसँग भएका टाइमहरू यति अमूल्य लाग्छ, कहिले सोचेकी थियौ भन्दै गर्दा सृष्टिले त्यही भएर त जिन्दगीमा नसोचेका कुराहरू हुन्छन् भनेर भन्ने गर्छन् नि भनेर म जे होस् पर्वतलाई सम्झाउँदै थिइन्। अनि पर्वतले तिमीले कहिले सोचेकी थियौ हामी यसरी एकअर्काको प्रेममा पर्न सक्छौँ भनेर भन्दै गर्दा अह मैले त सोचेको थिइनँ, सोच्न त के कल्पनासम्म पनि गरेको थिइनँ, मलाई त तपाईँको अनुहार देख्यो कि रिस उठ्थ्यो, तपाईँको अनुहार देख्ने बित्तिकै ढुङ्गाले हिर्काएर कुच्याइदिउँ जस्तो हुन्थ्यो, म त तपाईँको नाम सुन्न पनि रुचाउँथिनँ, म त एकदमै रिस उठ्थ्यो भन्छन्। त्यति भनेर सृष्टिले चाहिँ साँच्चै तपाईँको र मेरो त पहिल्यै बिहे भइसकेको नि है भन्दै गर्दा पर्वतले चाहिँ कसरी भन्दै थियो। अनि त्यहाँ माथि घारीमा लगेर तपाईँ मलाई जबरजस्ती सिन्दुर हालिदिनु भएको होइन भन्दै गर्दाखेरि पर्वत त हाँसेर ए साँच्चै तिमी त मेरो पहिल्यै श्रीमती भइसकेकी थियौ नि है भनेर यत्तिकै भनेका थिए। अनि त्यसपछि त सृष्टिले त्यो दिन म जिउँदो लास जस्तो भएकी थिएँ, कुनै पनि छोरी मान्छेलाई आफ्नो इच्छा विपरीत आफ्नो शरीरमा कसैले हातपात गर्छ अथवा हैकम चलाउन खोज्छ भने त्यो समय भनेको उसका लागि मरेतुल्य हुन्छ, ऊ जिउँदो लास जस्तै हुन्छ। त्यो दिन म किन बाँचिरहेको छु, म मर्नुपर्ने भनेर आफूले आफूलाई नै एकदमै कमजोर ठानेको थिएँ, म बाँच्न पनि चाहेको थिइनँ भनेर सृष्टिले त्यो कुरा गर्दै गर्दाखेरि पर्वतले चाहिँ मेरो जिन्दगीको सबैभन्दा खराब र नराम्रो दिन भनेकै त्यही थियो, मैले नराम्रो हरकत गरेको थिएँ, त्यो पापको लागि त भगवान्ले पनि मलाई सजाय दिन्छन् होला, मलाई कहिले पनि माफ गर्दैनन् होला भनेर सृष्टिलाई भन्दै गर्दाखेरि अब त्यतिखेर खराब हुनुहुन्थ्यो, तर अब तपाईँ त एकदमै असल मान्छे हुनुभएको छ नि त, आँखामा राखे पनि नबिजाउने हुनुभएको छ, नुहाउने घिउ जस्तै हुनुभएको छ, अनि फेरि सबैको मनलाई बुझ्ने हुनुभएको छ, तपाईँ त रत्नकार जस्तो डाँकुबाट वाल्मीकि जस्तो साधु बन्नु भएको छ भनेर पर्वतको तारिफ गर्न थाल्छिन्। जस्तो सुकै खराब मान्छे पनि उसले चाह्यो भने असल बन्न सक्छ भन्ने उदाहरण हो तपाईँ त भनेर तारिफ गरिदिँदै थिइन्। अनि त्यसपछि त्यही त नि है, मैले अनेकौँ गर्दा पनि नपाएको तिमीलाई अहिले मैले आफूले आफूलाई परिवर्तन गरेपछि सजिलै पाएँ भनेर भन्दै थिएँ। अनि सृष्टिले चाहिँ सजिलै चाहिँ पाउनु भएको होइन है, तपाईँले मलाई पाउनका लागि गरेको तपस्या र त्याग देखेर म प्रसन्न भएर मैले तपाईँलाई वरदान दिएको हो भनेर लाउँछिन्। पाएपछि चाहिँ खुब सजिलै पाएको भन्ने भन्दै थिइन् सृष्टिले। अनि पर्वत चाहिँ मुसुक्क मुस्कुराउँदै सरी नि त मलाई माफ गरिदेऊ भन्दै गर्दाखेरि सृष्टिले त पर्वतको गालामा माया गरेर ल मैले तपाईँलाई माफ गरिदिएँ भनेर लाउँछिन्। त्यसपछि त पर्वत त एकदमै अचम्म मान्छन्, केही रियाक्टै गर्न नसकेर उनी त के भनौँ के भनौँ भएर सृष्टितिर एकोहोरो भएर हेरिरहेका थिए। अनि सृष्टिले चाहिँ त्यो कुरालाई टार्न खोज्दै मलाई डोको बोकाइदिनु न भनेर लाउँछिन्। अनि त्यसपछि पर्वतले डोको बोकाइदिन्छन् अनि सृष्टि चाहिँ घरतिर लाग्छिन्। जे होस् यसरी सृष्टि र पर्वत नजिकिएको देख्दाखेरि, एकअर्काको यसरी ख्यालवास्ता गरेको देख्दाखेरि चाहिँ एकदमै खुसी लाग्छ है। अब चाहिँ छिटोभन्दा छिटो पर्वत र सृष्टि एक भइदिए हुन्थ्यो, अब सृष्टिको जिन्दगीमा पनि खुसियाली छाइदिए हुन्थ्यो। यो गाउँ समाजले एउटी विधुवै मान्छेलाई खुलेआम हाँसेर हिँडेको देख्न रुचाउँदैन, तर अब त्यही विधुवै मान्छेको जिन्दगी पनि रङ्गिएर उसको जिन्दगी उसको संसारै रङ्गिन भएको हेर्न पाएदेखि एकदमै राम्रो हुन्थ्यो भन्ने को कोलाई लागेको छ त।